बरामद। म राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय कार्यालयमा
950।
मानव अधिकार तहमा काम गर्छु।
Nepali 9। ओके, यो म यहाँ लेख्छु, तपाईँले यहाँ लेख्नु होला, यो साइन गर्नु, म पछि लेखिदिन्छु।
यो सान्दर्भिक यो राउटेको विषयमा महाशाखामा बसेर काम गर्छु। सोसेक नेपालसँगको सहकार्यमा हामीले एउटा प्रतिवेदन प्रकाशन गरेर सङ्घीय सरकार र प्रदेश सरकारलाई।
के हो झिलिमिली भएको क्या आज मेरो आँखा।
माइकले सुनिएन।
हजुर,
माइक नभए
हामी चाहिँ
क्या?
राष्ट्रिय मानव अधिकार आयोगमा रहेर मैले यो विषयमा थोरै त्यो राउटे दुईवटा युवतीहरूमाथि हिंसा भइसके पछाडि म त्यतिखेर चाहिँ कर्णाली प्रदेश हेर्ने गरेर जुम्लाको कार्यालयमा थिएँ।
नाम अनि तपाईँको संस्था,
त्यतिखेर अनुसन्धान अलिकति तोकिएर हामी त्यो विषयमा काम पनि गऱ्यौँ। अहिले त्यसलाई न्यायिक निरूपण भएर एउटा प्रक्रियामा गइसकेको छ। म आज चाहिँ यो सन्दर्भ उठानको लागि नीतिगत यो राउटे समुदायको लागि नीतिगत किन चाहिन्छ भन्ने हिसाबमा अलिकति हाम्रो मौजुदा कानुनहरू के छ, अन्तर्राष्ट्रिय व्यवस्थाहरू के छ भनेर हाम्रो छलफललाई अलिकति सहजीकरण गर्नलाई सजिलो होस् भन्ने हिसाबमा म आफ्नो कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु।
तपाईँको जेन्डर, सोना, अनि तपाईँको मोबाइल, यसमा के भने तपाईँको सिग्नेचर,
मैले मेरो प्रस्तुतिमा 10 देखि 15 मिनटमा मेरो प्रस्तुति सक्नेछु। नेपालको संविधानमा के छ भन्ने कुरा म अलिकति यहाँलाई निवेदन गर्दैछु। म मौजुदा कानुनहरूको व्यवस्था के छ, यो मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरूमा के के छ र विश्वव्यापी आवधिक समीक्षा युनिभर्सल पिरियोडिक रिभ्यूमा चाहिँ हामीले प्राप्त गरेको सुझावहरू र दिगो विकासको लक्ष्यसँग जोडिएर थोरै चाहिँ प्रदेश सरकारको यो अहिले कार्यान्वयनमा रहेको नीति तथा कार्यक्रममा केही भएको एक दुईवटा बुँदा चाहिँ यहाँहरूलाई ज्ञात छँदैछ।
तपाईँको नाम। संस्था।
म त्यो विषयमा निवेदन गरेर मेरो प्रस्तुति सकिन्छु। पहिला त हाम्रो देशको संविधान 2072 सालमा जारी भएको संविधानले यस्तो खाले समुदायको लागि सामाजिक न्यायको मौलिक हककै रूपमा संविधानको धारा 42 ले प्रत्याभूत गरेको छ। खास गरेर राउटे जस्तै लोपोन्मुख समुदायको नागरिकको लागि उनीहरूको संरक्षण गर्ने कुरामा, उत्थान गर्ने कुरामा, सशक्तिकरण र विकासका लागि सामाजिक यो सुरक्षामा हरेक कुरामा उनीहरूलाई लाभ हुनेछ भनेर हाम्रो संविधानको मौलिक हकले नै उनीहरूको अधिकार चाहिँ प्रत्याभूत गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। अर्को चाहिँ यो सामाजिक सुरक्षा सम्बन्धी विषय यो भयो। अर्को चाहिँ अल्पसङ्ख्यक समुदायहरू हाम्रो देशमा हामीले 2074 सालको निर्वाचनलाई प्रयोजनका लागि हाम्रो देशमा हामीले अल्पसङ्ख्यक को भनेर एउटा स्ट्यान्डर्ड बनाएका छौँ। देशको जनसङ्ख्याको 0.50% भन्दा कम जनसङ्ख्या भएको समुदायलाई हामीले अल्पसङ्ख्यक भन्छौँ। त्यो अल्पसङ्ख्यकको क्याटेगोरीमा स्वाभाविक रूपमा राउटे समुदाय पनि परेको छ र संविधानले नै अल्पसङ्ख्यक समुदायलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिता गराउने भन्ने छ। अहिले अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू राष्ट्रिय सभामा निर्वाचित हुने र यता स्थानीय तहमा सहभागिता हुने कुरा यहाँहरूलाई जानकारी नै छ। यो संविधानको धारा 43 ले चाहिँ यो लोपोन्मुख जातिका नागरिकहरूलाई सामाजिक सुरक्षाको मौलिक हक भन्ने व्यवस्था छ। नेपालमा 10वटा समुदायलाई यो लोपोन्मुख समुदाय भनेको छ। ती समुदायहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको कुरामा यहाँहरूलाई जानकारी छ। मैले खालि यो छलफलको लागि उठानको लागि निवेदन गरेको। हाम्रो देशको संविधानले नै परिभाषित गरेको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी राज्यको नीति, जसले चाहिँ यो आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिपहरूलाई सम्मान गरेको छ र त्यो सम्मान अनुरूप उनीहरूको संरक्षण र सम्वर्धन, ती ज्ञान सिपहरूको संरक्षण र सम्वर्धन गर्ने नीति पनि हाम्रो राज्यले अपनाइरहेको छ। र सँगै चाहिँ यो अल्पसङ्ख्यक समुदायको उनीहरूको पहिचानलाई कायम राखी उनीहरूको सामाजिक सांस्कृतिक अधिकारहरू प्रयोग अवसर र लाभलाई विशेष व्यवस्था गर्ने भनेर नीतिमै हाम्रो राज्यको नीति संविधानले परिभाषित गरेको नीतिमा नै भएको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। आजको यो छलफलमा हामीले यहाँ छलफल आउनुभन्दा अगाडि काठमाडौँमा एउटा खाले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले राउटेमा काम गर्ने सरकार निकायहरूको काठमाडौँमा एउटा छलफल राखेको थियो। हामीले सोसेक नेपाल पनि त्यहाँ थियो, हामी आयोग पनि थियौँ, अरू निकायका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यहाँ हामीले छलफल गर्दा गर्दा पनि यो राउटेको विषयमा के गर्ने भनेर पछिल्लो वर्षहरूमा राउटे चाहिँ कर्णाली प्रदेशमा हिँडिराखेको छ, कर्णाली प्रदेशको ठाउँहरूमा बसोबास गरिराखेको छ। त्यसकारण कर्णाली प्रदेश स्तरीय नै छलफल गरेर त्यहाँबाट आएको सुझाव अनुसार चाहिँ काम गर्न उपयुक्त हुन्छ होला भन्ने प्रतिष्ठानको पनि प्रारम्भिक बुझाइ थियो। यसमा हामीलाई पनि के लागिराख्यो भने म जहाँबाट काम गरिरहेको छु त्यहाँ पनि हामीलाई के लागिराखेको छ भनेदेखि एउटा एउटा हामी टुक्रै टुक्रै राहतका प्याकेजहरू लिएर जान्छौँ, राहतहरू कार्यक्रमहरू दिन्छौँ, त्यो पनि अर्गनाइज भइराखेको छैन।
एउटाले 15 दिन अगाडि गएर दिन्छ, अर्कोले 6 दिन अगाडि गएर दिन्छ, अर्कोले 3 महिना पछाडि दिन्छ। त्यो अलिक व्यवस्थित भइराखेको छैन। यसलाई कसरी व्यवस्थित गरेर यसलाई दिगो हुन्छ नि, हामीले भनेको सस्टेनेबल रूपमा, दिगो रूपमा र टिकाउ रूपमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा हामीले प्रतिष्ठानसँग छलफल गर्दै गर्दा पनि यो विषयमा केही नीतिगत व्यवस्थाहरू चाहिँ गर्नुपर्छ। त्यो नीतिगत व्यवस्था कसले गर्ने भनेर चाहिँ हामी आफ्नो जिम्मेवारीमा चाहिँ परिभाषित हुनुपर्छ भने अब यो हाम्रो कानुनले दिएअनुसार हाम्रो सङ्घीय मामिला मन्त्रालय अन्तर्गत रहेको आदिवासी जनजाति उत्थान प्रतिष्ठान आदिवासी जनजातिको लागि काम गर्नलाई डिफाइन गरेको एउटा चाहिँ सङ्घीय इकाइ हो, सङ्घीय चाहिँ संयन्त्र छ। त्यो हिसाबले मैले यो प्रतिष्ठानको ऐनमा विषयमा पनि के छ भनेर हामी नीति सम्वाद गर्दै गर्दा यो कुरा पनि जरुरी छ भन्ने हिसाबमा प्रतिष्ठानलाई चाहिँ यो भाषा, संस्कृति, कला, परम्परा, सिप, इतिहास संरक्षण र प्रवर्धनको विकासमा यो आदिवासी समुदायहरूलाई चाहिँ मूल प्रवाही गर्ने चाहिँ उसको कानुनी दायित्व छ, कानुनी रूपमा उसलाई जिम्मेवारी तोकिएको छ। यो हामी कर्मचारीहरू यो अहिले यो पछाडिको जेनजी आन्दोलनले हामी सबैलाई थाहा भएको कुरा, यो राज्य चाहिँ राजनैतिक दलको मात्रै होइन, यो राज्य चाहिँ कर्मचारीको मात्रै होइन, यो राज्य चाहिँ सबै खाले मान्छेहरूले सँगै गएर काम गर्यो भने चाहिँ हामी सफल हुन्छौँ भन्ने हामीले अनुभूत गरेका छौँ। त्यसकारण यो सुशासन सम्बन्धी ऐनले पनि यो त्यसको दफा 7 खास गरेर यस्तो गरिबी निवारण, प्राकृतिक स्रोत र अन्य सार्वजनिक दिगो स्रोतको कुशल व्यवस्थापनमा यस्ता खाले पछाडि पारिएको समुदायहरूको संलग्नता गराइनुपर्छ भनेर यो कर्मचारीको लागि गाइड गरेको यो कानुनले पनि यो कुरा बोलेको छ।
भयो त। कहाँ सकिने न भर्खर 2 बजी अहिले सक्नु त। भर्खर त एकछिन सुरु भएको, कहाँ सक्नु भयो अहिले?
मैले यो कुरा किन निवेदन गर्न खोजिराखेको भने हामी प्रशासनमा, खास गरी सार्वजनिक प्रशासनमा काम गर्ने कर्मचारीहरूले नागरिकहरूको सहभागिताको कुरालाई अलिअलि कमजोर ठानेको हो कि भन्ने आभास चाहिँ अहिले जनताहरूले गरिराखेका छन्, नागरिकहरूले गरिराखेका छन्।
ल ल भयो त अब त राख्नु छिटो लिएर आउनु भएन, नागरिकता जम्मा गरेर जानु,
त्यसकारण यो सुशासनको विषयमा पनि अब राउटे जस्तो समुदायलाई मूल प्रवाही गर्ने होस् वा उनीहरूलाई जोगाउने कुरा पनि यो चाहिँ सुशासनसँग जोडिएको विषय हो भनेर यहाँहरूलाई निवेदन गर्न खोजेँ।
पैसा जम्मा गरेर जानु कि नागरिकता लिन पर्दैन, पैसा जम्मा गरेर जानुहोस् भनेको भएर
यो अर्को आदिवासी जनजाति आयोग छ, यहाँहरू सबैलाई थाहा छ।
पर्दैन के, नागरिकता लिन पर्दैन,
आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी ओभरसाइट गर्ने मेकानिजम होइन, अनुगमन गर्ने निकाय भएको उसलाई पनि त्यो अनुगमन गर्नका लागि जिम्मेवारी तोकिएको कुरा चाहिँ यो कानुनमा नै परिभाषित भएको भएर मैले यहाँ निवेदन गर्न खोजेको।
बुझेन?
अर्को चाहिँ हामी सबैले थाहा पाउनुपर्ने अलिक बढी महत्त्वपूर्ण चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 हामी सबैलाई थाहा छ। यसले चाहिँ सुरक्षित बस्ती विकास र एकीकृत बस्ती विकास, अहिले राउटेको बस्तीको विषयमा थरी थरीका विचारहरू छन् होइन। एक खाले फिलोसफी छ, राउटेलाई अहिले जस्तो छ त्यस्तै छोडिदिनुपर्छ भन्ने मान्यता छ। एक थरी मान्यता छ, राउटेलाई अलिकति व्यवस्थित गरेर राखियो भने उनीहरूको मृत्युदर चाहिँ घटाउन सकिन्छ कि भन्ने चाहिँ मान्यताहरू पनि छन्। त्यसकारण यो ऐनले चाहिँ यो बस्ती विकासको विषयमा अलिकति बोलेको छ। सँगै चाहिँ यो शिक्षामा उनीहरूको विषयमा बोलेको छ, स्वास्थ्य र सरसफाइ, यो भाषा संस्कृति र सामाजिक सुरक्षाको विषयमा पनि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 बोलेको छ। सँगै चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को तपाईँले 99 दफा 99 मा हेर्नुभयो भने नेपाल सरकारले सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि प्रदेश सरकारको परामर्शमा, किन हामी प्रदेशमा छलफल गरिरहेको छौँ भने प्रदेश सरकारको परामर्शमा अल्पसङ्ख्यक, सीमाङ्कित वा लोपोन्मुख समुदायको बसोबासको क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्र कायम गर्न सक्नेछ भनेर हाम्रो यो कानुनले भन्नेछ। अहिले भर्खर हाम्रो नगेन्द्र सरले प्रस्तुत गर्नुभएको ठाउँमा राउटेको करिडोर बनाउने हो भने यो ठाउँ चाहिँ राउटे हिँड्छ, त्यस कारण यसलाई करिडोर भनेर चाहिँ हामीले डिफाइन गरेर क्षेत्र चाहिँ देखाइदिने हो भने यो कानुन चाहिँ यो कानुनमा राखेर प्रदेशले चाहिँ सङ्घीय सरकारसँग वा स्थानीय तह सरकारसँग मिलेर काम गर्न सक्ने अवस्था चाहिँ यहाँ देखिएको कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को सामाजिक सुरक्षा ऐनको विषयमा मैले भने अर्को चाहिँ हामीले जान्नुपर्ने, आज पनि हामी त्यहाँ बिहान राउटे समुदायको त्यहाँ कम्युनिटीमा भिजिट गरेर आयौँ। म चाहिँ यो त्यो पछिको त्यो बहिनीहरूमाथिको हिंसाको इन्सिडेन्ट पछाडि झन्डै 10-12 चोटि त्यो कम्युनिटीमा पुगेको छु। आज पुगेर आउँदाखेरि त्यहाँ नयाँ कुरा के भने मैले सोधेँ त्यहाँ तन्नेरी भाइ बहिनीहरू जो वयस्क उमेरका हुनुहुन्छ, तपाईँहरूलाई लेख्न आउँछ भन्दाखेरि धेरैजनाले हाम्रो नाम लेख्न सक्दछौँ भनेर भन्दै हुनुहुन्थ्यो। भनेको मतलब नयाँ पुस्ताहरू केही शिक्षामा त केही न केही त लालायित अलिअलि रहेछ भन्ने त त्यो त इन्डिकेटर हो नि त त्यसलाई। तर त्यो शिक्षा चाहिँ हामीले अहिले के बुझाइ चाहिँ हामीले गर्नु भएन भने अहिले विद्यालयमा राउटे आएर झोला बोकेर किताब ल्याएर कलम कापी चेपेर पढ्छन् भन्ने मान्यता चाहिँ अहिले हामीले राख्नु भएन। त्यस कारण हामीले शिक्षा दिने टुल्स वा त्यो चाहिँ औजार चाहिँ फरक रूपमा ट्रिट गर्नु पर्यो। अब हाम्रो कस्तो छ भने हामी चाहे हामी कर्मचारी होस्, हामीले व्यवस्थापन गरेको हाम्रो सरकार राज्य होस्, हामीले हाम्रो परिभाषामा उनीहरूलाई समाहित गराउन खोज्छौँ, तर राउटेको पृष्ठभूमि चाहिँ अलिक फरक छ। त्यस कारण शिक्षा दिने माध्यम पनि अलिक फरक नीति लिने हो कि प्रदेश सरकारले लिने हो कि स्थानीय तहले लिने हो कि उनीहरूलाई डिजिटलाइज त्यहाँ चाहिँ टिभी वा मुभीहरू देखाइदिएर त्यो मुभीहरू मार्फत चाहिँ भिडियो सन्देशहरू मार्फत चाहिँ उनीहरूलाई पढाइको लागि चाहिँ वातावरण बनाउने हो कि होइन, कुन तरिकाले हुन्छ।
अथवा अहिले उनीहरूले बोल्ने भाषालाई हामीले चाहिँ हाम्रो करिकुलममा ढालेर उनीहरूको भाषा अनुसारै सिकाइदिने हो कि, त्यस्तो विकल्पहरू जो चाहिँ हामीले रेगुलर नियमित गरेको कामभन्दा फरक होस् तर राउटेले त्यसलाई अनुसरण गर्न सकोस्, त्यस्तो शिक्षाको चाहिँ नीतिहरू, त्यस्तो अभ्यासहरू चाहिँ हामीले गर्न सक्छौँ कि भनेर। त्यस कारण यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 छ, त्यसले एकदम राम्रोसँग वैकल्पिक शिक्षाको व्यवस्था गर्न सक्ने, अनौपचारिक तथा खुल्ला शिक्षाको व्यवस्था गर्न सक्ने भनेर त्यसले भनेको छ। यो कुरालाई चाहिँ अभ्यास कसरी गर्ने भन्ने, त्यसलाई चाहिँ व्यवहारमा कसरी चाहिँ ल्याउने भन्ने विषयमा चाहिँ हामीले नीतिको रूपमा छलफल गर्दा राम्रो हुन्छ होला। र सँगै यसले मातृभाषा शिक्षाको बारेमा पनि यो कानुनले स्पष्ट रूपमा व्यवस्था गरेको छ। यसलाई हामीले सदुपयोग गरेर नीतिगत रूपमा केही सुधार गर्न सक्यौँ भनेदेखि कम्तीमा राउटेमा भइरहेको जुन मृत्युको भयावह अवस्था छ होइन, एकल महिला आज हामी बिहान 18 जना एकल महिला हुनुहुन्छ, हेर्नु त 20, 22, 25 वर्षको कली र बहिनीहरू एकल महिला हुन्छ, त्यो त एकदम सिरियस कुरा हो नि त होइन। त्यो त्यस्तो अवस्थालाई कसरी जोगाउने भन्ने लेभलमा चाहिँ हामी अलिकति अनौपचारिक रूपमा अलिक गहन तरिकाले छलफल गर्न सकिन्छ होला भनेर मैले यो निवेदन गर्न खोजेको। हामी छलफलमा छौँ। म नायब महानिरीक्षकज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ, मैले अघि यहाँहरूलाई सुरुमै निवेदन गरेँ। यो चाहिँ हाम्रो राष्ट्रिय कानुनले बोलेको कुरा सँगै चाहिँ हामीले हस्ताक्षर गरेको, हाम्रो देश नेपाल चाहिँ पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय दस्तावेज जसलाई हामी मानवाधिकार सम्बन्धी महासन्धिहरू पनि भन्छौँ, यसमा पनि यी कुराहरू चाहिँ लेखिएको छ। खास गरेर यो नागरिक राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र, यो सिभिल एन्ड पोलिटिकल राइट्स सम्बन्धीको महासन्धि छ, ट्रिटी छ, त्यसले चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ उनीहरू जनताहरूलाई उनीहरूको सेल्फ डिसिजनको